दुडामारी सेवा केन्द्र उपसमितिका संयोजक आदरणीय धनपति नेउपाने सर, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो कार्यव्यस्तताका बावजुद पनि प्रमुख अतिथिको रूपमा पाल्नुहुने शिव शताक्षी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय लक्ष्मीप्रसाद चेम्जोङ सर, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर अतिथिको रूपमा पाल्नुहुने जनआस्था बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय जयेश्वर आङदेम्बे सर, त्यसै गरी दुडामारी सेवा केन्द्रगत उपसमितिका सदस्यज्यूहरू, दुडामारी सेवा केन्द्र अन्तर्गत रहेका तिनैवटा इकाइबाट प्रतिनिधित्व गरेर कार्यक्रममा सहभागी हुनुहुने इकाइ संयोजक एवं सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सेवधनी महानुभावहरू, यस दुडामारी सेवा केन्द्रका कर्मचारी साथीहरू, अघि नै हाम्रो सरले जानकारी गराइसक्नु भएको छ। आज हामी संस्थाको 32औं उपइकाइगत साधारण सभामा सहभागी बन्न गरिरहेका छौँ। यति कुरा यहाँहरूमा जानकारी गराउँदै अघि मनिष सरले प्रस्तुत गरिसक्नु भएको छ। हामीहरूले हजुरहरूलाई एउटा झोला उपलब्ध गराएका छौँ, त्यहाँ प्रतिवेदन छ, त्यसमा हामीले डट पेन पनि दिएका छौँ। त्यो प्रतिवेदन चाहिँ हजुरहरूले पल्टाइदिनु पर्ने हुन्छ, किनभने म यहाँबाट वाचन गर्छु र मैले वाचन गरेका कुराहरूलाई हजुरहरूले त्यहाँ हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु र कुनै सुझाव, जिज्ञासा, केही टिप्पणी भए अघि नै हामीले बुँदा टिपोट समिति गठन गरिसकेका छौँ। बुँदा टिपोट समितिलाई यहाँहरूले लिखित रूपमा दिन सक्नुहुनेछ। यति कुराको जानकारी गराउँदै मलाई सेवा केन्द्र प्रमुखले दिएको जिम्मेवारी अन्तर्गत रहेर वार्षिक बजेट तथा कार्यक्रम यो एजेन्डाभित्रै रहेको विषय रहेको छ। पाना नम्बर 32 पल्टाउनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ। पाना नम्बर 32 मा वार्षिक बजेट तथा कार्यक्रमसँग सम्बन्धित विषय राखिएको छ। असल संस्कार र समृद्धिका लागि एनएमसी नेपाल बहुद्देश्यीय सहकारी संस्था लिमिटेड, कर्पोरेट कार्यालय मेचीनगर 6 काकरभिट्टा, आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत वार्षिक बजेट तथा कार्यक्रम। नेपाल बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले आफ्नो स्थापनादेखि नै अग्रिम रूपमा वार्षिक बजेट तथा कार्यक्रम तय गर्ने र सोही लक्ष्यलाई पूरा गर्ने एक्सन प्लान बनाई आफ्ना वार्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। वार्षिक बजेट तथा कार्यक्रम निर्माणको सन्दर्भमा वित्तीय सूचाङ्कहरूबीच सन्तुलन कायम राख्दै तथ्यपरक हुने गरी बजेट निर्माण गरी साधारण सभाबाट स्वीकृत तथा अनुमोदन गराई कार्यान्वयन गर्दै आएको छ। संस्थाको समग्र वार्षिक बजेट तथा कार्यक्रम निर्माणको क्रममा कार्यान्वयन गर्ने सबैभन्दा तल्लो निकायदेखि मस्यौदा एवं प्रस्तावहरू तयार गर्दै क्रमशः उपल्लो तहबाट परिष्कृत गराउने र सञ्चालक समितिबाट स्वीकृत गराई सोको अन्तिम स्वीकृतिका लागि साधारण सभामा प्रस्तावको रूपमा एजेन्डा बनाई छलफल गर्ने अभ्यास रहेको छ। यसै अभ्यास अन्तर्गत रही संस्थाको आर्थिक वर्ष 2081-82 का लागि प्रस्ताव गरिएको वार्षिक बजेट तथा कार्यक्रमहरूको सारांश तफसिल बमोजिम रहेको छ। बचत तथा ऋण व्यवसाय अन्तर्गतको प्रस्ताव 6.1 मा लेखिएको छ निक्षेप कारोबार। निक्षेप भनेको चाहिँ हामीले संस्थामा जम्मा गरेको पैसा बुझिन्छ, यसलाई डिपोजिट भन्छौँ हामी। त्यो निक्षेपको चाहिँ आर्थिक वर्ष 81-82 को यो हामीले प्रस्ताव गरेको विषयलाई यहाँ राखिएको छ। यसमा संस्थाको बचत तथा ऋण व्यवसाय अन्तर्गत 2081 असार मसान्तसम्म 10 अर्ब 71 करोड 48 लाख 85 हजार 610 कुल निक्षेप मौजात कायम रहेको हुँदा चालु आर्थिक वर्षमा रु 1 अर्ब 35 करोडले निक्षेप वृद्धि गरी 2082 असार मसान्तसम्म 12 अर्ब 6 करोड 48 लाख 85 हजार 610 मौजात पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी 6.2 मा कर्जा कारोबार। संस्थाको बचत तथा ऋण व्यवसाय अन्तर्गत 2081 असार मसान्तसम्म 10 अर्ब 66 करोड 2 लाख 61 हजार 615 कुल कर्जा मौजात कायम रहेको हुँदा चालु आर्थिक वर्षमा रु 1 अर्ब 92 करोडले कर्जा वृद्धि गरी 2082 असार मसान्तसम्म रु 12 अर्ब 58 करोड 2 लाख 61 हजार 615 मौजात पुर्याउने लक्ष्य राखिएको छ। अनिवार्य बचत योजना कार्यान्वयन। संस्थाको बचत तथा ऋण व्यवसाय अन्तर्गत 2081 असार मसान्तसम्म कुल 19,387 जना सदस्यहरूको अनिवार्य बचत खाता सञ्चालन रहेकोमा चालु आर्थिक वर्ष 2082 असार मसान्तसम्म पुरानो सदस्य सङ्ख्याको न्यूनतम 20% र नयाँ बनिने सदस्य सङ्ख्याको 100% विस्तार गर्ने योजना रहेको छ। सम्भवतः यहाँहरूले अनिवार्य बचत खाता खोलेर सञ्चालन गरिराख्नु भएको छ भन्ने राखिएको छ। यसमा हामीले अघिल्लो साधारण सभाबाट 300 रुपियाँ मासिक जम्मा गर्ने गरी अनिवार्य बचत खाता 4 बुँदामा डिजिटल ब्याङ्किङ 25,846, 8,446 र 4,510 जना सदस्यहरूले सञ्चालन गर्नुभएकोमा चालु आर्थिक वर्षमा उल्लेखित कारोबारहरूमा क्रमशः 9,200, 4,800 र 3,000 सङ्ख्या थप गर्ने योजना रहेको छ। 6.5मा सञ्चालन मुनाफा। संस्थाको बचत तथा ऋण व्यवसाय अन्तर्गत आर्थिक वर्ष 81-82मा कुल 45 करोड 33 लाख सञ्चालन मुनाफा आर्जन गर्ने योजना यस गरिमामय साधारण सभामा प्रस्तावको रूपमा पेश गरिएको छ। त्यसैगरी बुँदा नम्बर 7मा डेरी व्यवसाय अन्तर्गतको वित्तीय प्रस्ताव।
भनेको थाहा छैन
हामी सबैलाई थाहै छ, नेपाल बहुउद्देश्य सहकारी संस्था बचत तथा ऋणको मात्र कारोबार गर्दैन।
अहिलेसम्म मैले बुझेको पैसा आयो।
बहुउद्देश्य प्रकृतिको भएको हुँदा संस्थाले बचत तथा ऋण सँगसँगै अन्य चारवटा व्यवसाय पनि सञ्चालन गरेको छ।
हजुर, पाउनेहरू सबै नि, पाउनेहरू सबै जम्मा
मैले बचत तथा ऋण व्यवसाय अन्तर्गतको निक्षेप कर्जा, अनिवार्य बचत योजना, डिजिटल ब्याङ्किङ र सञ्चालन मुनाफाको विषय जोडिसके।
मैले दर्ता कति छ कति सबै मर सदस्य छ होइन, जे मागे पनि पैसा आउने र जाने, बग्ने पनि ठाउँ छ, होइन जाने पनि ठाउँ छ।
त्यसपछि संस्थाको दोस्रो व्यवसाय डेरी व्यवसाय अन्तर्गतको वित्तीय प्रस्तावलाई राखिएको छ। यहाँहरूलाई अध्ययनको लागि अनुरोध गर्न चाहन्छु।
त्यस्तो ठाउँमा राखेको छ।
7.1मा कच्चा दुध खरिद योजना।
दुइटै ठाउँमै 300 घर ल्याइदिने भए फेरि त्यसमा पनि भयो, अनि हाउसफुल खाने पनि ठाउँमा पनि भयो।
संस्थाको डेरी व्यवसाय अन्तर्गत गत आर्थिक वर्ष 2080-81मा संस्थाको सदस्य किसानहरूबाट कुल 48,18,460 लिटर दुध खरिद गरिएकोमा चालु आर्थिक वर्ष 2081-82मा कुल 51,65,100 लिटर दुध खरिद गर्ने योजना रहेको छ।
समिति काम त अब समितिले काम गर्यो, फेरि पुरा टक्कै बनाइदिने समिति त खुसी भयो। त्यही भएर समितिलाई अब बोध भनेको सबै जसले पैसा दिन्छ मान्छेहरूले
त्यसैगरी बिक्री योजना अन्तर्गत डेरी व्यवसाय अन्तर्गत गत आर्थिक वर्ष 2080-81मा डेरीका विभिन्न उत्पादनहरू गरी कुल रु 41,99,91,410को बिक्री गरिएकोमा चालु आर्थिक वर्ष 81-82मा कुल रु 49,87,82,000को बिक्री गर्ने योजना रहेको छ।
तिमीले त 2 महिनामा 10 लाख कमाउनु पर्छ, 10 लाख त्यो त्यहाँदेखि लिएर यता भाडा के छ होइन।
थप परिकारहरू उत्पादन गरी बिक्री वितरण योजना रहेको छ।
अनि सुरुदेखि अनि बाइक चलाउनु थालेको अनि टेम्पूबाट
त्यसैगरी डेरी अन्तर्गतको सञ्चालन मुनाफा। डेरी उद्योग अन्तर्गत चालु आर्थिक वर्ष 81-82मा कुल रु 3 करोड 10 लाख सञ्चालन मुनाफा आर्जन गर्ने योजना रहेको छ।
मान्छे गएर अहिले यस्तै मान्छेहरूले ल्याउँछ त्यत्रो आँट भएको अनि थोरै सानो पार्लर भएको छ ठाउँमा,
त्यसैगरी पाना नम्बर 34मा सहकारी पसल व्यवसाय पसल सङ्ख्या विस्तार योजना।
सानो पार्लर थोरै पैसा कमाउँछ मात्रै।
सम्भाव्यता अध्ययनका आधारमा इलाम र मोरङ जिल्लामा सहकारी पसल विस्तार गर्ने योजना प्रस्ताव गरिएको छ। कुल बिक्री योजना। सहकारी पसल व्यवसायको आर्थिक वर्ष 2080-81मा कुल रु 33,38,58,802 बिक्री भएकोमा चालु आर्थिक वर्ष 2081-82मा कुल रु 43 करोड 7 लाख बिक्री गर्ने योजना रहेको छ।
अस्ति 2 लाख पारेन हाउसफुल दुईचोटि आयो। हामीले त्यही अझै छैन, त्यही हो दमकमा पनि सुन पार्ने, अनि सुन पार्ने
अन्य व्यावसायिक योजना। सहकारी पसल व्यवसायले सदस्य तथा सेवाग्राहीहरूका लागि सदस्य सुविधा योजना, विशेष छुट योजना, होलसेल कार्डको व्यवस्था, उत्कृष्ट खरिद सम्मान कार्यक्रम, लक्की ड्र अफर जस्ता कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ।
त्यो फेरि मान्छे खतरा थियो, 4-5 लाख क्यापिटल ल्याइदिनु 4-5 लाख यति बस्यो नि 4-5 लाख नराम्रो समिति काम गर्ने समिति 5-5 लाख
सञ्चालन मुनाफा। सहकारी पसलको आर्थिक वर्ष 2081-82मा कुल सञ्चालन नोक्सान रु 1 करोड 60 लाख भित्र सीमित रहने योजना तय गरिएको छ।
सहयोग गर्ने समिति।
त्यसैगरी एनएमसी एग्रो फार्म कृषि एकाइ विस्तार योजना। एनएमसी एग्रो फार्म अन्तर्गत चालु आर्थिक वर्ष 2081-82मा मेची क्षेत्र अन्तर्गत बेर्ना ब्याङ्क विस्तार, बुढीगङ्गा गाउँपालिका अन्तर्गत कस्टम हायरिङ सेवा, कन्काई रतुवा क्षेत्रमा कोसेली घर र इलाम क्षेत्रमा बेर्ना तथा तरकारी खरिद बिक्री केन्द्र विस्तार गर्ने योजना रहेको छ।
अम्बा दिदीमा मेरो त सेयर पनि दह्रो
कृषि क्षेत्रको अन्य व्यावसायिक योजना। कृषि फार्म अन्तर्गत महको सफल व्यावसायिक उत्पादन पश्चात उक्त परियोजनालाई व्यापक रूपमा विस्तार गर्ने, कृषि फार्मबाट उत्पादित तरकारीहरूलाई एनएमसीको ब्रान्डमा बिक्री वितरण गर्ने, प्रारम्भिक मलको व्यावसायिक उत्पादन गर्ने, खाद्यान्न खरिद बिक्री केन्द्र सञ्चालन गर्ने, कृषि प्राविधिक तालिम केन्द्र सञ्चालन गर्ने जस्ता योजनाहरू चालु आर्थिक वर्ष 2081-82का लागि प्रस्ताव गरिएको छ।
यसको हेल्थ कार्ड पनि हुन्छ नि, छैन सागौँ
त्यसैगरी कुल बिक्री योजना अन्तर्गत आर्थिक वर्ष 2080-81मा कुल रु 6 करोड 55 लाख 13 हजारको उत्पादन तथा सेवा बिक्री गरिएकोमा चालु आर्थिक वर्ष 2081-82मा रु 8 करोड 7 लाख 13,450को कुल बिक्री गर्ने योजना रहेको छ।
मेम्बर कार्ड भएपछि
सञ्चालन मुनाफा अन्तर्गत चालु आर्थिक वर्ष 2081-82मा रु 1 करोड 50 लाखमा सञ्चालन नोक्सान सीमित गर्ने योजना गरिएको छ। त्यसैगरी पाँचौं व्यवसाय अन्तर्गत एनएमसी चिया व्यवसायको वित्तीय प्रस्ताव राखिएको छ। बुँदा नम्बर 10 ए पाना नम्बर 35मा छ। हरियो पत्ती खरिद योजना।
एनएमसी चिया उद्योगले गत आर्थिक वर्ष 2080-81मा संस्थाको चिया उत्पादक किसान सदस्यहरूबाट कुल 6,95,928 केजी चिया खरिद गरेकोमा आर्थिक वर्ष 2081-82मा कुल 8 लाख केजी हरियो पत्ती खरिद गर्ने योजना रहेको छ।
500।
त्यसैगरी चिया उत्पादन बिक्री योजना अन्तर्गत एनएमसी चिया उद्योगले आफ्नो उत्पादनहरूको कुल बिक्री आर्थिक वर्ष 2080-81मा रु 5,60,94,375 गरेकोमा चालु आर्थिक वर्ष 2081-82मा कुल रु 6,06,01,000को बिक्री गर्ने योजना रहेको छ। त्यसैगरी उत्पादनको विविधीकरण योजना अन्तर्गत एनएमसी चिया उद्योगबाट चालु आर्थिक वर्ष 2081-82मा उच्च गुणस्तरको स्पेसियलिटी चिया उत्पादन गर्ने योजना रहेको छ। सञ्चालन मुनाफा अन्तर्गत आर्थिक वर्ष 2081-82मा रु 12,64,000 सञ्चालन मुनाफा आर्जन गर्ने योजना रहेको छ। त्यसैगरी बुँदा नम्बर 11 अन्तर्गत समग्र संस्थाको एकीकृत वित्तीय योजना आर्थिक वर्ष 2081-82 उल्लेख गरिएको छ। यसमा सदस्य सङ्ख्या विस्तार आर्थिक वर्ष 2080-81 को 1,67,911 जना सदस्य सङ्ख्या कायम रहेकोमा आर्थिक वर्ष 81-82मा 17,000 वृद्धि गरेर 2082 असार मसान्तसम्ममा कुल सङ्ख्या 1,84,911 पुर्याउने वित्तीय योजना संस्थाको रहेको छ।
योजनाको प्रकार सानो बजारको लागि 1,000 सदस्य खोजिएको के त योजना।
र एवं प्रकारले अन्य विवरण अन्तर्गत सेयर पुँजी वृद्धि योजना, व्यावसायिक लगानी विस्तार, कोष हिसाब, बाह्य ऋण, सञ्चालन मुनाफा र समग्र पुँजी तथा दायित्वको उल्लेख गरिएको छ। मैले यहाँहरूलाई यो स्व अध्ययन गर्नुहुनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी पाना नम्बर 36मा को 12 नम्बर बुँदामा सामुदायिक गतिविधि सम्बन्धी बजेट तथा कार्यक्रम 2081-82 भनेर उल्लेख गरिएको छ। संस्थाले बचत तथा ऋण व्यवसाय र 5वटा व्यवसाय सञ्चालनको अलावा संस्थाले सदस्यहरूलाई विभिन्न सामुदायिक गतिविधिहरूमा जोडेको छ। समितिगत संरचना अन्तर्गत हामीसँग अहिले 6वटा विषयगत उपसमितिहरू रहेका छन् र विषयगत उपसमितिहरूबाट संस्थाले विभिन्न समयमा विभिन्न प्रकारका कार्यक्रमहरू अघि बढाइरहेको छ। त्यसमा आर्थिक वर्ष 81-82 को लागि समिति, उपसमिति तथा कर्मचारी तालिम खर्च अन्तर्गत 19वटा कार्यक्रम गर्ने गरेको योजना राखेको छ, जसको बजेट 49,82,000 हुन आउँछ। त्यसैगरी युवा तथा विद्यार्थी सरोकार सम्बन्धी कार्यक्रम 7वटा 5,88,000, महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम 8वटा 7,95,000, स्वास्थ्य सम्बन्धी कार्यक्रम 8वटा 10,80,000, खेलकुद सम्बन्धी कार्यक्रम 6वटा 7 लाख।
कम गर्छ मान्छे हेर्नु, मान्छे बाइक जति धेरै पोइन्ट उति धेरै उपहार अरे।
त्यसैगरी ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रमिक खर्च 40वटा 3,41,900 गरेर आर्थिक वर्ष 81-82 का लागि 88वटा कार्यक्रम
यो पोइन्ट चाहिँ के पनि खस्नु पऱ्यो भनेर कुन तरिकाले सञ्चालन गर्छ?
बाइक नेपालीको।
82,45,000को बजेट विनियोजन गरिएको छ।
यस्तो रहेछ हौ।
त्यसैगरी 12(1) अन्तर्गत सामुदायिक विकास कोष तथा सदस्य कल्याणकारी योजना अन्तर्गत संस्थाले सदस्यहरूको साह्रो गाह्रो दुःख सुखमा राहत पुग्ने गरी
एनएमसी सदस्यहरूलाई एनएमसी सहकारी पसलमा प्रत्येक 100 रुपियाँको खरिद बराबर एक पोइन्ट प्राप्त हुने भनेपछि कारोबार गर्नु पऱ्यो नि।
त्यहाँ दोकान किन्ने
विभिन्न कार्यक्रमहरू ल्याएको छ र ती कार्यक्रम अन्तर्गत सदस्य दीर्घरोग उपचार राहत
हामीले
कहाँ दुधेमा?
अन्तर्गत अनुमानित 200 जनालाई रु 25,000का दरले 50 लाख रुपियाँ छुट्याइएको छ। त्यसैगरी सदस्य प्राकृतिक प्रकोप राहत अन्तर्गत 50 जनाको लागि 10,000को दरले 5 लाख। त्यसैगरी बाल बचतकर्ता खाता उपहार भनेर 2500 जना बाल बचतकर्ताको लागि 500का दरले 12,50,000। त्यसैगरी हामीले ज्येष्ठ नागरिक सदस्य सम्मान कार्यक्रमलाई चाहिँ तिनवटा
5 पोइन्ट यहाँ आउँदो रहेछ, 1000 पोइन्ट यहाँ आउँदो रहेछ।
श्रेणीमा अथवा तिन प्रकारले हामीले विभाजन गरेका छौँ। एउटा ज्येष्ठ नागरिक सदस्य सम्मान, एउटा विशेष सम्मान भनेर अरू दुईटा राखिएको छ।
म त 3 नम्बरै बिर्सेको गेम
दुईजना राइस त रिक्सा
त्यस अन्तर्गत ज्येष्ठ नागरिक सदस्य सम्मानमा 1000 जना ज्येष्ठ सदस्यलाई 5000का दरले, यहाँ चाहिँ हामीले करसहित
4000।
यो 100 रुपियाँ बराबर 1 पोइन्ट हो।
5263 राखिएको छ, हामी नगद 5000 दिन्छौँ र सम्मान तथा पुरस्कारमा लाग्ने कर संस्थाले आफ्नै
50,000,
कति हजार किन्नु
खर्च लेखेर चाहिँ दिने गरेको छ।
5 लाख 5 लाखको चाहिँ किन्नुपर्ने रहेछ।
यसमा 15,79,000को रकम राखिएको छ।
हामी बाइक
त्यसै गरी ज्येष्ठ नागरिक सदस्य विशेष सम्मान 84 वर्ष उमेर पुरा गरेका
50 लाख रुपियाँ सामान किनिसकेको छैन बाइक मात्रै।
त्यतिखेरसम्म किन्ने मान्छे नै मरेन होला।
र संस्थामा लगातार सदस्य बनेको 15 वर्ष पुरा भएका र सेयरमा कम्तीमा 5000 रुपियाँ कायम रहेका सदस्यहरूलाई हामी विशेष सम्मान कार्यक्रम गर्छौँ र विशेष सम्मान कार्यक्रम अन्तर्गत 20 जना सदस्यलाई 10,526 हामी नगद 10,000 दिन्छौँ।
अलि अलिक उयो भयो होला, कस्टमर फेरि नलिने ठाउँ 10, 5 वर्ष, 10 वर्ष 3 वर्ष
यहाँ करसहितको हिसाब राखिएको छ, 10,526 सहित 2,11,000।
त्यो मान्छे सुन किन्ने मान्छे बाइक चढ्नु पाओस्।
त्यसै गरी ज्येष्ठ नागरिक सदस्य विशेष सम्मानमा हामीले 100 वर्ष पुरा गरेका ज्येष्ठ नागरिकहरूलाई भनेर 5 जनाको लागि छुट्याएका छौँ 26,316 र यसमा कुल 1,32,000 अनुमानित रकम राखिएको छ र बाल बचतकर्ता विद्यालय प्रथम उपहार भनेर 60 जना विद्यार्थीलाई 5,000को दरले 3 लाख रुपियाँ छुट्याइएको छ र सामुदायिक विकास कोष तथा सदस्य कल्याणकारी योजना अन्तर्गत 1,26,56,000 रुपियाँ छुट्याइएको छ। त्यसै गरी अन्य राहत एवं सहयोगहरू भनेर 12.2 मा राखिएको छ। यसमा सदस्य मृत्यु राहतमा 4 करोड, त्यसै गरी सदस्य तथा एकाग्र सदस्य मृत्यु सुद्धाइमा 1 करोड 40 लाख, समवेदनामा संस्थाको उपस्थिति 27,59,000, सुत्केरी भेटघाट कार्यक्रम 23,58,000, बाल बचत जन्मदिन उपहार 52,52,000, दुर्घटना उपचार खर्च 15 लाख, स्टुडेन्ट सेभिङ क्लब सञ्चालन सम्बन्धी खर्च 8,85,700, सामुदायिक क्याम्पस छात्रवृत्ति खर्च 4 लाख र कलेज स्टुडेन्ट सोसाइटी खर्च 2 लाख गरेर 6,73,54,700 रुपियाँ अन्य राहत एवं सहयोगहरूको लागि आर्थिक वर्ष 81-82 को लागि बजेट विनियोजन गरिएको छ। यति भन्दै यो एजेन्डा नम्बर 6 अन्तर्गत वार्षिक बजेट तथा कार्यक्रम आर्थिक वर्ष 81-82 को लागि मैले यति नै प्रस्तुत गरेँ। त्यसपछि पहिलो नम्बरको पानामा हामीले यहाँ आजको यस साधारण सभामा प्रस्तुत गरिने एजेन्डाहरू राखेका छौँ। त्यस अन्तर्गत 3 नम्बरको एजेन्डा, 3 नम्बरको प्रस्ताव रहेको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक लेखा परीक्षण प्रतिवेदन भनेर राखिएको छ। त्यो पाना नम्बर 37 मा छ। मैले यहाँहरूलाई पाना नम्बर 37 पल्टाइदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। आर्थिक वर्ष 2080-81 को लागि स्वतन्त्र लेखा परीक्षकको रूपमा हामीले GRB associates firm number 1044लाई जिम्मेवारी प्रदान गरेका थियौँ र GRB associate chartered एकाउन्टेन्टले आर्थिक वर्ष 80-81 को लेखा परीक्षण, समग्र संस्थाको लेखा परीक्षण गरेर हामीलाई संक्षिप्त प्रतिवेदन प्रदान गरेको छ र त्यो प्रतिवेदनलाई यहीँ उल्लेख गरिएको छ। यसका मैले मुख्य मुख्य बुँदाहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरू सम्पूर्णको हात हातमा रहेको प्रतिवेदनमा लाई स्व अध्ययन गर्नुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। 1 नम्बरमा लेखा परीक्षकको राय उल्लेख गरिएको छ, कैफियत सहितको रायका आधारहरू उल्लेख गरिएका छन्। 3मा लेखा परीक्षणको मुख्य विषय वित्तीय विवरण उपव्यवस्थापन तथा सुशासनको जिम्मेवारी वहन गरेका उत्तरदायित्वहरूको विषय राखिएको छ। 5मा वित्तीय विवरणको लेखा परीक्षणमा लेखा परीक्षकको उत्तरदायित्व र 6मा अन्य कानुनी तथा नियामक निकायका आवश्यकता सम्बन्धी प्रतिवेदन भनेर राखिएको छ। यो 6 नम्बर अन्तर्गतका चारवटा बुँदा छन्। म सरस्वती वाचन गर्न चाहन्छु। हामी प्रचलित कानुन विपरीत कार्य गरेको वा संस्थाको सम्पत्ति हिनामिना गरेको वा हानि नोक्सानी गरेको गराइएको जानकारीमा आएन भनेर स्वतन्त्र लेखा परीक्षणले आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको प्रतिवेदन हामीलाई प्रदान गरेको छ, प्रस्तुत गरेको छ। यो यहाँहरूको हात हातमा छ, मैले अध्ययनको लागि अनुरोध गरेँ। त्यसपछि पाना नम्बर 41मा वित्तीय स्थिति विवरण, समग्र संस्थाको मिति 2081 असार मसान्तसम्मको वित्तीय स्थिति विवरण भनेर राखिएको छ। यसमा संस्थाको कुल सम्पत्तिको कुरा उल्लेख गर्न चाहन्छु। यसमा आर्थिक वर्ष 79-80 र आर्थिक वर्ष 80-81लाई कम्पेरिटिभ रूपमा राखिएको छ। आर्थिक वर्ष 79-80मा 13 अर्ब 2 करोड 8 लाख 16,421 कुल सम्पत्ति रहेको संस्था 2080-81मा आइपुग्दा 14 अर्ब 11 करोड 56 लाख 21,931 को कुल सम्पत्ति रहेको कुरा जानकारी गराउन चाहन्छु। अन्य विवरणहरू रहेका छन्, मैले यहाँहरू सम्पूर्णलाई स्व अध्ययनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी पाना नम्बर 42मा नाफा नोक्सान हिसाब भनेर राखिएको छ। यसमा विभिन्न सूचाङ्कहरू राखिएको छ। त्यस अन्तर्गत आर्थिक वर्ष 79-80मा 23 करोड 25 लाख 87,339 नाफा आर्जन गरेकोमा आर्थिक वर्ष 80-81मा 25 करोड 82 लाख 15,732 खुद नाफा संस्थाले आर्जन गरेको छ। यो विषयलाई उल्लेख गरिएको छ। अन्य विषयहरू मैले यहाँहरूलाई स्व अध्ययनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी पाना नम्बर 44मा नाफा नोक्सान बाँडफाँड हिसाब भनेर राखिएको छ। संस्थाले आर्जन गरेको नाफालाई सहकारी ऐन नियम अनुसार हामीले विभिन्न कोषमा बाँडफाँड गर्नुपर्ने नीतिगत व्यवस्था रहेको छ र त्यही व्यवस्था बमोजिम संस्थाले यो पाना नम्बर 44मा यस वर्षको मुनाफाबाट 25 करोड 82 लाख 15,732बाट कर्जामा असुल गर्न बाँकी ब्याज बापतको कोषमा सारिएको भनेर हामीले 9 करोड 65 लाख 75,800 87 रुपियाँ जोखिम कर्जा जोखिम कोषमा छुट्याएका छौँ। त्यसपछि जम्मा बाँकी रहेको रकम 16,16,39,845 रुपियाँ रहन्छ। त्यसमा नाफाबाट हामीले यो सहकारीको नियमै हो, हामीले 25% साधारण जगेडा कोषमा छुट्याउनु पर्छ। साधारण जगेडा कोषमा 25% गर्दाखेरि 4,04,09,961 रुपियाँ रहन्छ। त्यसपछि बाँडफाँड गर्न बाँकी मुनाफाबाट संरक्षित पुँजी कोषमा 25%, त्यसै गरी सहकारी प्रवर्धन कोषमा 0.5%, त्यसै गरी बाँडफाँड गर्न बाँकी खुद मुनाफा 9,03,16,263 रुपियाँ रहन्छ। त्यसमा सेयर लाभांश कोष 70%, सहकारी शिक्षा कोषमा 5%, घाटापूर्ति कोषमा 5%, सहकारी विकास कोषमा 5% र सामुदायिक विकास कोषमा 15% छुट्याइएको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी पाना नम्बर 45मा आर्थिक वर्ष 2080-81 को नगद प्रवाह विवरण रहेको छ। यसलाई पनि मैले यहाँहरूलाई सो अध्ययनको लागि अनुरोध गरेँ। त्यसै गरी असार मसान्तसम्मको इक्विटीमा भएको परिवर्तनको विवरण भनेर पाना नम्बर 46मा रहेको छ। यसलाई पनि मैले यस गरिमामय साधारण सभामा यहाँहरूलाई हात हातमा भएको प्रतिवेदनलाई अध्ययनको लागि मैले अनुरोध गर्न चाहेँ र मलाई जिम्मेवारी प्रदान गर्नुभएको यो दुईटा एजेन्डाहरू वार्षिक बजेट तथा कार्यक्रम र स्वतन्त्र लेखा परीक्षण प्रतिवेदन मैले यति नै प्रस्तुत गरेँ। यति भन्दै म यहाँबाट अहिलेलाई बिदा हुन चाहन्छु। पछि फेरि कुनै केही विषयमा केही भन्नुपर्ने भए म फेरि आउने कुरा जानकारी गराउँदै अहिलेलाई यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय सहकारी, जय एनएमसी।
यो हाम्रो संस्थाको 32औं साधारण सभामा सभाध्यक्ष तथा यस चुडामानी केन्द्रका संयोजकज्यू, आजका प्रमुख अतिथि तथा 87 नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष लक्ष्मी प्रसाद तेन्जुङज्यू, जनआस्था सहकारी संस्थाका विशेष अतिथि जनआस्था सहकारी संस्थाका अध्यक्षज्यू तथा यहाँ उपस्थित यस संस्थाका कर्मचारी मित्रहरू तथा उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरू, हामीहरूले यो एकाइगत साधारण सभा हामीले 2 गतेदेखि सञ्चालन गरेर आइरहेका छौँ र यसै क्रममा हामीहरूले 2 गते पहिलो चरण मेची गर्यौँ, दोस्रो चरणमा हामीहरूले इलाम सम्पन्न गरिसकेका छौँ, तेस्रो चरण हामीले वृत्त अर्जुनका कार्यालयमा सबै कार्यालयमा हाम्रा यो साधारण सभा सम्पन्न गरिसकेका छौँ। भद्रपुर केचना क्षेत्रमा पाँचौँ चरणको हामीले सम्पन्न गर्यौँ। त्यस्तै रतुवा कको हिजो हामीहरूले सम्पन्न गर्यौँ र आज अन्तिम दिन आज रतुवा खको यो साधारण सभा सम्पन्न गरेर तपाईँ माझ हामीहरू आइरहेका छौँ। हाम्रा 1,70,000 सदस्यहरूलाई एक ठाउँमा राखेर यो साधारण सभा गर्न सम्भव हुँदैन र धेरै टाढा मेची, कोशी, मेचीका, इलामका र मोरङ, इलाम तिनवटा जिल्लामा हाम्रो यो संस्था रहेको हुनाले र 1,70,000 सदस्यहरूलाई एउटै ठाउँमा, एउटै हलमा अथवा एउटै चौरमा ल्याएर यो साधारण सभा गर्न सम्भव हुँदैन। त्यसै कारणले अहिले सहकारी ऐनले दिएको नियम विनियमलाई हामीले प्रयोग गरेर यो एकाङ्ग साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यसमा हामीहरूले गत साल गरेका साधारण सभाले गरेका कतिवटा निर्णयहरू थिए, ती निर्णयहरूलाई कति कार्यान्वयन गर्न सक्यौँ, कुन कुन कारणले केही निर्णयहरू कार्यान्वयन हुन सकेनन् भनेर पनि यसमा समीक्षा गरेका छौँ। हामीले केही बजेटका कार्यक्रमहरूलाई पनि समीक्षा गरेका छौँ। गत साल हामीले आकलन गरेको बजेटमा हामीहरू के कारणले पुग्न सकेनौँ त्यसको पनि हामीले समीक्षा गरेका छौँ र आदि। साथै हामीले अब आउने 2081-82 मा हामीले के कार्यक्रम गर्छौँ, के कार्यक्रम ल्याउने र तपाईँहरूसँग कतिवटा कुराहरू अनुमोदन गराएर तपाईँहरूसँग अधिकार मागेर हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। ती कुराहरू पनि तपाईँहरू समक्ष हामीले लिएर आएका छौँ। जो मैले डिटेलमा तपाईँहरू समक्ष यो वाचन गरेँ भने सायदै आज 3 बजीको समय, 3:30 बजीको समय छ, त्यो समयले पनि भ्याउँदैन। त्यस कारणले यसलाई म अलिक संक्षिप्त रूपमा प्रस्तुत गर्ने प्रयत्न गर्नेछु र तपाईहरूको साथमा हाम्रो प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई तपाईहरूले सो अध्ययन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र म यो प्रतिवेदन वाचन गर्ने अनुमति तपाईहरूबाट चाहन्छु। उपस्थित महानुभावहरू, नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको विनियम 2050 पुनर्लेखन 2077 को बुँदा 26 बमोजिम 32औं साधारण सभा अन्तर्गत आज सम्पन्न हुने एकाइगत साधारण सभामा सहभागी सबैलाई सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। हामीले 32औं वार्षिक साधारण सभालाई समान कार्यसूचीका आधारमा निम्न एकाइ र निम्न मितिमा आयोजना गरिरहेका छौँ भनेर यहाँनिर टेबल गरिएको छ, जो मैले तपाईँहरूलाई प्रस्तुत गरिसकेँ। र हामीले यो अन्तिम साधारण सभा बिर्तामोडमा 15 गते यहाँबाट पनि, यस कार्यालयबाट पनि, यो क्षेत्रबाट पनि 3जना प्रतिनिधिहरू यहाँबाट चयन हुनुहुनेछ र उहाँहरू पनि त्यो साधारण सभामा अन्तिम मान्य प्रमाणित साधारण सभामा तपाईँहरूको पनि गरिमामय उपस्थितिमा अन्तिम हाम्रो साधारण सभा 15 गते शनिबारका दिन बिर्तामोड सिटी हलमा यो साधारण सभा सम्पन्न हुने कुरा पनि मैले यहाँ जानकारी तपाईँहरू समक्ष गराएँ।
म यहाँ बसिरहेको छु। त्यहाँ हुन्छ,
यहाँ गत 80-81 को समीक्षा गरिएको छ।
हुन्छ।
गत साल चाहिँ अब साधारण सभाले दिएका अधिकारहरू हामीहरूले कति चाहिँ लागू गर्न सक्यौँ, कति कार्यक्रमहरू चाहिँ तपाईँहरूमा हामीले ल्याउन सक्यौँ, कतिवटा कार्यक्रमहरूलाई चाहिँ यहाँ चाहिँ गर्न सक्यौँ र गर्न नसकेका कार्यक्रमहरू के कारणले गर्न सकिएनन् भनेर बुँदागत रूपमा यो पेज नम्बर 1 र 2 मा यहाँ विश्लेषण गरिएको छ। यो बुँदा 1 को 7 नम्बर बुँदासम्म यहाँनिर चाहिँ डिटेलमा हामीहरूले यसको यहाँ विश्लेषण गरिएको छ। यो तपाईँहरूले स्वयं अध्ययन गरिदिनको लागि हार्दिक अनुरोध गर्दैछु। र गत साल हामीहरूले तपाईँहरूबाट केही उद्योगहरू सञ्चालन गर्ने भनेर हामीहरूले चाहिँ अधिकार लिएका थियौँ र त्यो उद्योग हामीहरूलाई केही कानुनी अडचनहरू हुन्छ, ती कानुनी अडचनहरू पनि हामीले सहकारी विभागबाट अनुमति प्राप्त गरिसकेको कुरा पनि यहाँनिर पेज नम्बर 3 मा उल्लेख गरेका छौँ र के के उद्योगहरू सञ्चालन गर्न अनुमति लिएका छौँ भनेर यहाँ टेबल गरिएको छ। त्यसलाई पनि तपाईँहरूले अध्ययन गरिदिनको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै पुँजीगत विनियोजन संस्थाबाट आर्थिक वर्ष 2080-81 मा विभिन्न व्यवसाय र कर्पोरेट कार्यालयका लागि स्वीकृत गरिएको पुँजीगत विनियोजन र सोको कार्यान्वयनको अवस्था र हालसम्मको पुँजीगत लगानी निम्न बमोजिम छ भनेर यहाँनिर राखिएको छ। सो पनि तपाईँले स्वयं अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। र नाफा नोक्सानको हिसाब आर्थिक वर्ष 2080-81 का लागि व्यवसायगत एवं समग्र संस्थाको सञ्चालन नाफा नोक्सान, कर्मचारी बोनस, आयकर अघिको हिसाब यहाँ प्रस्तुत गरिएको छ, जो पेज नम्बर 3 मा टेबल गरिएको छ। त्यसलाई पनि तपाईँहरूले अध्ययन गरिदिनु होला। हामीहरूले गत साल गरेका जुन बजेट हामीले प्रस्तुत गरेका थियौँ त्यो बजेटमा हामीले कतिसम्म यथार्थ चाहिँ हामीले त्यसलाई पुर्याउन सक्यौँ र कति पुर्याउन सक्यौँ भनेर यसलाई यहाँ टेबल गरिएको छ। त्यसलाई पनि तपाईँहरूले अध्ययन गरिदिनु हुन अनुरोध गर्दछु। र हामीहरूले बजेटलाई पुर्याउन नसक्नका कारणहरू के के हुन्, के के कारणले गर्दाखेरि गत साल हामीले अनुमान गरेका बजेटहरूलाई यो कार्य जुन अवस्थामा हामीहरूले जुन आँकडामा पुर्याउनु थियो त्यो आँकडामा के के कारणले पुर्याउन सक्यौँ भनेर बुँदा नम्बर पेज नम्बर 4 मा यहाँनिर हामीहरूले यसलाई चाहिँ विश्लेषण गरेका छौँ। यो दुधमा हामीले आकलन गरेको डेरीको चाहिँ जुन नाफा थियो त्यो नाफा के कारणले हुन सकेन, सहकारी पसलको केही हामीहरूले चाहिँ जुन घाटा हुन्छ भनेर आकलन गरेका थियौँ त्यो घाटालाई हामीहरूले केही बढाउनको नाफा घाटालाई हामीहरूले घटाउनको चाहिँ सफल भएका छौँ। यो के कारणले भयो भनेर पनि त्यसलाई विश्लेषण गरेका छौँ। त्यस्तै चिया व्यवसायमा हामीहरूले थोरै नाफा हुन्छ भनेर गत साल हामीहरूले बजेट प्रस्तुत गरेका थियौँ, तर गत साल यो नाफा हामीहरूसँग चिया स्टकमा रहेको भएको कारणले गर्दाखेरि हामीहरूले यसलाई नाफामा पुर्याएनौँ। तर यो सालको साउनदेखि नै चिया उद्योग हाम्रो नाफामा गएको कुरा मैले यहाँ तपाईँहरू समक्ष जानकारी पनि गराएँ। सामुदायिक क्रियाकलापको साधारण सभाको तर्फबाट स्वीकृत विभिन्न सामुदायिक क्रियाकलापमा संस्थाको तर्फबाट आर्थिक वर्ष 2080-81 मा निम्न बमोजिमको योगदान गरेको छ। हामीहरूले विभिन्न राहत योजनाहरू ल्याएका छौँ। त्यसमा हामीहरूले कतिजनालाई कति पैसा चाहिँ हामीहरूले अहिलेसम्म चाहिँ दियौँ भनेर यसमा चाहिँ पेज नम्बर 4 मा बुँदा नम्बर 10 मा यसलाई चाहिँ इङ्गित गरिएको छ। यसलाई म एकचोटि तपाईँहरूमा प्रस्ट्याउन चाहन्छु। हामीले मृत्यु राहत बापत 554 जनालाई 1,60,74,000 रुपियाँ वितरण गरेका छौँ। त्यस्तै शुद्धै खर्च बापत 1160 जनामा 1,16,00,000 रुपियाँ हामीहरूले चाहिँ वितरण गरेका छौँ। त्यस्तै बालबालिका जन्मदिनमा उपहार हामीहरूले 14,994 जनामा 45,13,365 रुपियाँ हामीहरूले चाहिँ उपहार प्रदान गरेका छौँ। दीर्घरोग उपचार सहयोग हामीहरूले 161 जनालाई 37,71,650 रुपियाँ हामीहरूले चाहिँ अहिलेसम्म चाहिँ उपलब्ध गराएका छौँ। सबैजनामा उपस्थिति 2815 जनामा हामीहरू पुगेका छौँ। त्यसमा 19,89,543 रुपियाँ खर्च भएको छ। सुत्केरी भेटघाट र उपहार गरेर 1634 जनामा गएका छौँ। त्यसमा 15,49,287 रुपियाँ खर्च भएको छ। दुर्घटना उपचार सहयोग हामीले 37 जनालाई गरेका छौँ, 3,90,285 रुपियाँ। सामुदायिक क्याम्पस विद्यार्थीलाई छात्रवृत्ति 28 क्याम्पसमा 3,36,000, बाल बचतलाई खाता खोल्दा उपहार 356 जनालाई 3,06,660 रुपियाँ, विद्यालय प्रथम बाल बचतकर्तालाई पुरस्कार हामीले 50 जनालाई दिएका छौँ, त्यसमा 2,50,000। प्राकृतिक प्रकोपमा सहयोग 27 जनालाई हामीले सहयोग गरेका छौँ, 2,37,500। स्टुडेन्ट सेभिङ कार्यक्रम सञ्चालन विद्यालयलाई शैक्षिक सामग्री प्रदान गरेका छौँ 24 विद्यालयलाई 1,20,000 गरेर हामीहरूले 4,49,23,890 रुपियाँ हामीहरूले यो सामुदायिक क्रियाकलापमा खर्च गरेको कुरा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। यहाँ सबै बजेटका केही तथ्याङ्कहरूलाई विश्लेषण गर्न खोजिया छ, त्यसलाई प्रस्तुत अघि नै हाम्रो मेची क्षेत्रीय प्रमुखबाट पनि यहाँनिर प्रस्तुत भइसकेको छ। त्यसलाई पनि तपाईँहरूले सो अध्ययन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पुँजीगत लगानी रकम यहाँनिर पेज नम्बर 5 मा टेबल गरिएको छ, त्यसलाई पनि तपाईँहरूले हेरिदिनको लागि र अध्ययन गरिदिनको लागि अनुरोध गरेँ। संस्थाको 4 वर्षीय रणनीतिक व्यावसायिक योजना, हामीहरूले यस संस्थामा यो संस्थालाई कस्तो बनाउने र संस्थालाई 4 वर्षमा संस्थाका आँकडाहरू कुन रूपमा पुर्याउने, हाम्रा सेयर पुँजी कति पुर्याउने, सेयर सदस्य कति पुर्याउने, हाम्रो लगानी कति पुर्याउने भनेर हामीहरूले विस्तृत छलफलबाट हामीले रणनीतिक योजना बनाएका छौँ। त्यसलाई हामीले यहाँ पेज नम्बर 6 मा 3 नम्बर, यहाँ 3 नम्बर बुँदामा प्रश्न हामीले उल्लेख गरेका छौँ। हामीले 81-82 मा संस्थालाई अहिले जो पुर्याएको हामी प्रस्तुत गरिरहेका छौँ। अब 81-82 मा हामीले संस्थालाई कुन आँकडामा पुर्याउँछौँ, 82-83 मा चाहिँ यो संस्थालाई चाहिँ हामीले कहाँ पुर्याउने र 83-84 अथवा हामीहरूले तपाईँहरूलाई भन्नुपर्दा हाम्रो कार्यकालभरि हामीहरूले यो संस्थालाई चाहिँ कस्तो स्थितिमा पुर्याउने यी भनेर यहाँनिर चाहिँ सञ्चालक समितिले यो रणनीतिक योजना बनाएर यहाँ प्रस्तुत गरिएको छ। यही रणनीतिक योजना अनुसार हामीहरूले यसलाई चाहिँ हामीले पुर्याउने प्रयत्न सञ्चालक सदस्य र कर्मचारी सबै लागेर यसलाई हामीहरू कोसिस गरिरहेको कुरा तपाईँहरू समक्ष जानकारी गराउँछु। र सेयर सदस्यको सङ्ख्या हामीले कति पुर्याउने भनेर पनि यहाँ टेबल गरिएको छ पेज नम्बर 6 मा। यन्त्रहरू किन्नको लागि सहयोग भएको छ र त्यस्तै एनएमसी डेरी गर्छु।